ल पुनिलको माथि डाँडामा जाने केटा आयो है। अब हामी चट्ट लाएर 3-4 जना छौँ।
खाना खाएको? ए दिमाग पनि यति
उकालो चल्दै
12:40सम्म ए म त पागल नि। 12:40मा लाइन, 12:40मा लाइन आएर होइन, अनि
बिहान सनलाइट हेर्न आएको, पानी पर्दिएर हेर्न पाइएन।
भेटेर फर्किरहेको म।
अहिले घाम लागेछ। ल हेर्नुहोस् गाइस यो सनलाइट,
पागल यार, तिमीले यार मेरो एउटा कुराको
अहिले असल सनराइज
अहिले सनलाइट आइछ।
विश्वास गर्दैनौ भने नि भनेको क्या यार।
है थका यार।
ल गाइस पुनिलको टपमा नि आइयो, पानी परो, टपमा नि आउने पानी नि पर्ने भयो गाइस। केही छैन, ट्रेकिङ आएको मजा आइछ। हिँड्न चाहिँ दह्रो हिँड्न पर्दो रहेछ है। ल हेर्नै सक्नुहुन्छ ल डाँडो, यो टावर होला सायद, भ्यू हेर्ने भ्यू पोइन्ट टावर। म अहिले नजिकै गएर देखाउँछु। म हिँड्दैछु बिस्तारै बिस्तारै, थाकिएको छ। ल पुनेलको टपमा नि आइयो साथीहरू, केटाहरूको फोटोसुट भइरहेछ यता।
यो को चाहिँ नदिएको हानिदिनु पर्छ कि बबाल बरु त्यो खतरा देखिन्छ।
अनि म
देख्न पाइएन, हजुरलाई देखाउन नि सकिएन। पैसा छ यहाँ, पैसा चाहिँ पूजा गर्ने। ल म टावरमाथि जाँदैछु। टावर कति गाह्रो। ल खासै भ्यू। ल ट्रेकिङ आउँदैछन्। यताबाट नि 3 जना 6 जनाको टिमवर्क भइरहेको छ। म चाहिँ अझै माथि जान्छु, हेरौँ कस्तो छ। केटाहरूले फोटो खिचिरहेको छ, पानी परिरहेछ, पानीलाई बाल नदिकन फोटोसुट भइरहेको छ। म चाहिँ रोज्छु भनेर माथि टावरमा आइदिएछु। हामी यो बाटो आएको हिँड्दै बल्ल लालीगुराँस फुल्न लागेको रहेछ।